अब हामीले दिँदाखेरि पनि अल्पमतमै पर्ने हो भने हाम्रो भोट स्याउनका लागि हामी भोट दिन्छौँ, स्पष्ट कुरा। तर हामीले दिँदाखेरि बहुमत पुग्ने अवस्था सिर्जना भयो भने यो कोशी प्रदेशलाई राजनीतिक स्थिरता दिनका लागि हामी दिन पनि सक्छौँ। अहिलेसम्म म छक्क परेको गठबन्धनका मान्छेहरू, नेताहरू, पार्टीहरूसँग म छक्क परेको कुरा चाहिँ उहाँहरू हामीसँग राजनीतिक बातै गर्न आउनुहुन्छ। मध्यावधि राप्रपा चाहँदैन, किनभने एक त मध्यावधिले चाहिँ खर्च अत्यन्त धेरै चाहिँ मुलुकको चाहिँ खर्च दुरुपयोग हुन्छ। दोस्रो कुरो मध्यावधि भइसके पछाडि एक वर्ष अगाडि मात्रै चुनाव भएको, अहिले मध्यावधिमा जाँदाखेरि जनताले यो मध्यावधि चाहेका पनि छैनन्। नेपालको संविधान लागू गर्नका लागि पहिलो जिम्मेवारी लिएर बसेको छ। त्यो मान्छे जहाँ गयो, जसलाई जतिखेर जे मन लाग्यो त्यही कुरा, जसले प्रदेश माग्यो त्यसलाई प्रदेश दिने, जसले चाहिँ अब यो भएन भने भोट हाल्नुहोस् म गरिदिन्छु भने यस्ता बच्चा कुरा यो माओवादीका अध्यक्ष प्रचण्डको यही गैर राजनीतिका गैर जिम्मेवारी कुरा नै आज मुलुक यो भड्कारमा पर्न गएको।